सम्बन्धी केही जानकारी। नेपाल अर्थव्यवस्था मुख्य आधार कृषि हो। नेपालमा 60.4% जनता कृषिसँग संलग्न छन्। नेपालको कुल भूभागको 17.9% कृषि योग्य रहेको छ। राष्ट्रिय कृषि व्यवसाय नीति वीरगञ्ज कृषि जारी भएको हो। नेपालमा अधिक उत्पादन हुने प्रमुख जिल्लाहरू ताप्लेजुङ, सङ्खुवासभा, पाँचथर, इलाम, तेह्रथुम, धनकुटा आदि हुन्। नेपालको प्रमुख खजाना बाली धान हो। धान खेतीका लागि उपयुक्त माटो पाँगो माटो हो। नेपालको सबैभन्दा धेरै धान उत्पादन हुने जिल्ला झापा हो। नेपालको सबैभन्दा कम धान उत्पादन हुने जिल्ला मुस्ताङ हो। मकै खेतीका लागि सामान्यतया 21 डिग्री तापक्रम आवश्यक पर्दछ। विश्वको पहिलो नगदी बाली चियालाई मानिन्छ। नेपालमा उत्पादन हुने प्रमुख चार नगदी बालीमा सनपाट, उखु, सोर्ती र तेलहन हो। सनपाट खेतीका लागि प्रमुख जिल्ला सुनसरी, मोरङ, झापा हुन्। प्राय सबै मौसममा पाइने फलफुल केरा हो। कफी खेतीका लागि प्रख्यात जिल्ला लुम्बिनी हो। विश्वमा नेपालमा मात्र पाइने फल लप्सी हो। नेपालमा सर्वप्रथम औद्योगिक नीति 2017 सालमा घोषणा गरियो। नेपालका कृषिका प्रमुख समस्याहरू: पुरानो खेती प्रणाली, सिँचाइ सुविधाको कमी, बजार व्यवस्थाको अभाव, यातायातको असुविधा, कृषि सामग्रीको कमी, जमिनको असमान वितरण, बाली संरक्षण सुविधाको अभाव, ग्रामीण ऋणग्रस्तता। कृषि क्षेत्रको सुधारका लागि गर्नुपर्ने कार्यहरू। कृषि सुधारका लागि सरकारले प्रयास गर्नु जरुरी छ। यसका लागि निम्न कदम चाल्नुपर्ने देखिन्छ। कृषकलाई कृषिको नयाँ पद्धति अपनाउन, उन्नत जातको बिउ र मल प्रयोग गर्न र सिँचाइको राम्रो प्रबन्ध गर्न सक्दो सहयोग गर्ने, पशुपालन तालिमको व्यवस्था गर्ने, बजारको राम्रो व्यवस्था एवं कृषकहरूले बेच्ने अन्न बालीको उचित मूल्य पाउन सक्ने स्थिति निर्माणमा जोड दिने, कृषि पूर्ण रूपले आश्रित नभएका व्यक्तिहरूका लागि ग्रामीण क्षेत्रका साना स्तरमा उद्यम सञ्चालन गर्ने, मुलुकमा नै विकासका लागि आवश्यक पर्ने भौतिक पूर्वाधार तथा सेवाहरूमा सुधार ल्याउने कार्यलाई बढी प्राथमिकता दिनुपर्ने। दीर्घकालीन कृषि रणनीति एडिएस 73 सालमा तयार गरिएको छ। जातीय निकायको सहयोगमा प्राविधिक टोलीले तयार गरेको एडिएसमा कुल गार्हस्थ्य उत्पादनमा कृषिको योगदान 10% बढाएर 20% पुर्याउने महत्त्वाकांक्षी लक्ष्य राखिएको छ। एडिएसमा कृषि वस्तु निर्याततर्फ 25 करोडबाट बढाएर 1 अरब 60 करोड डलर पुर्याइनेछ। एडिएसले औसत 3%को वार्षिक वृद्धि दर 5%मा पुग्ने लक्ष्य निर्धारण गरेको छ। एडिएसमा श्रमको उत्पादकत्व प्रति व्यक्ति अमेरिकी डलर 800बाट बढाएर 2000 पुर्याइनेछ। एडिएसमा थोपा सिँचाइ प्रविधिमा जोड दिएर पहाड र उपत्यकामा 75% ग्रामीण प्रतिशत भूमिमा वर्षमा कम्तीमा दुई बाली लिन सक्ने र तराईको 90% भूमिमा एक वर्षमा कम्तीमा दुई बाली लिन सक्ने गरी औँसी प्रतिशत सिँचाइ सुविधा पुर्याइनेछ। एडिएस कार्यान्वयनका लागि प्रति वर्ष रु 50 अर्बका दरले 10 वर्षमा रु 5 खर्ब 2 अर्ब लगानी हुने बताइएको छ।